त्यो हटाउँदैन, हट्दैन।
राम्रो छ, राम्रो छ। सबैभन्दा प्रियंका कार्की मलाई त। कुन पार्ट मन पर्यो हजुरलाई?
हजुर?
कुन मन पर्यो?
भेलाटु मन पर्यो।
कस्तो लाग्यो?
एकदम राम्रो। विकीको एक्टिङ नयाँ मेसेज दिन खोजेको छ।
कस्तो लाग्यो हजुरलाई? Very nice, nice acting. कस्तो लाग्यो तपाईँलाई?
अरू फिल्मभन्दा अलि एक्स्ट्रा छ।
के कुराले एक्स्ट्रा गरायो?
आमालाई बढी छोएको छ, मातृभूमिको बढी चाहिँ ममता व्यक्त गरेको छ। फाइट एकदमै एक्स्ट्रा छ।
कस्तो लाग्यो तपाईँलाई?
अहिले यो फिल्मको सिनेमाटोग्राफीको मलाई राम्रो लाग्यो।
तर पनि एउटा फाइनल प्रडक्ट हेर्दा,
फाइनल प्रडक्ट मैले विशेष गरेर चाहिँ यो फिल्मको फाइट पर्सनहरू एकदम राम्रो लाग्यो।
कतिको गाह्रो भएको थियो खिच्दाखेरि त्यो?
खिच्दाखेरि चाहिँ यो फिल्म लन्डनमा फिल्म भएको थियो, यहाँ मैले 11 जना क्रू मेम्बरबाट काम गर्थेँ। उहाँ चाहिँ म एक्लै गरेको, टर्न चलाउने एभ्रिथिङ एक्लै गरेको। फाइट डाइरेक्टर भएको छ। त्यसो हिसाबले चाहिँ कति बिग्रेर जस्तो लाग्यो।
दुःख गरे अनुसार रिजल्ट पाउनु भयो कि भएन?
दुःख गरेको अनुसार अझ मलाई यहाँको जस्तै त्यहाँभित्र अझै धेरै देखाउन सक्थेँ मैले। दुःख गरेको अनुसार राम्रो लागेको छ एक्लै गरेको।
हजुर, हजुर, हस्, thank you. कस्तो लाग्यो तपाईँलाई?
दुवैको एकदम तिमीहरूको ट्रायङ्गल लभ हो, एकदम राम्रो लाग्यो। एकदम राम्रो लाग्यो। ट्रायङ्गल लभ, लभ भन्ने कुरा पैसाले किन्न सक्दैन रहेछ है। ट्रु लभ भनेको
यो निशा किन अगाडि अगाडि जान्छ कि? अचम्म लाग्छ यार।
यो हामीले पहिला लन्डनमा त्यहाँ उता एकदमै राम्रो, त्यहाँको सबै साथीभाइहरू राम्रै भनेको।
We are hopeful, हामी आशावादी छौँ, हेरौँ के हुन्छ, त्यो त दर्शकहरूको हातमा छ। दर्शकहरूलाई यति भन्न चाहन्छु कि एकछिन आइदिनु होला, एकछिन हेरिदिनु होला होइन। हजुर, प्लिज एकछिन आइदिनु होला, एकछिन हेरिदिनु होला। हामीले चाहिँ अलिकति बेग्लै खालको फिल्म बनाउन कोसिस गरेका छौँ। यो कोसिसलाई अलिकति निरन्तरता दिनुको लागि पनि अलिकति यसो हौसला बढाउनुको लागि यसो आएर एकछिन हेरिदिनु होला। हल्लाको हो र नसुन्नु होला होइन, एकछिन हेरेपछि मात्र कमेन्ट गर्नु होला र कन्स्ट्रक्टिभ क्रिटिसिजम दिनु होला।
तपाईँको लास्टमा इन्डिङमा
हजुर, म सबभन्दा दुःखी भएँ नि त, म दुःखी भएँ नि त, सबैजना ह्याप्पी भयो ह्याप्पी डेजमा होइन, मेरो रोल चाहिँ दुःखी पार्नु भयो नि। Thank you very much, thank you very much.
यदि केही सुधार गर्नुपर्ने छ भने हामी अर्को मुभीमा यसलाई सुधार पनि गर्नेछौँ। सबैजनालाई मन पऱ्यो, मैले पर्टिकुलर एकजनाको नाम लिनु भने सबैजनालाई मन पर्छ। प्रियंकाको अत्यधिक राम्रो छ रोल होइन, हामी त सँगै बसेर काम गरेको युकेमै होइन, तर सबैजनाको रोल राम्रो छ। Thank you, thank you.
अब अभियसली आफ्नो फिल्मप्रति अलिक बायस भइहालिन्छ होइन, त्यसकै माथि अब एकदमै हार्स एक्सट्रिम कन्डिसनमा सुट गरेको फिल्म हो यो, एकदम जाडो महिनामा। सो अहिले हेर्दाखेरि त्यस्तो आनन्द आउँदो रहेछ क्या, it was worth everything जस्तो फिल हुन्छ अहिले।
प्रियङ्काले भने चाहिँ it was worth every penny. एकदमै चिसो थियो। हामीले चाहिँ गर्मीको फिल्म जाडोमा सुट गरेका थियौँ, so it was really fun. मैले त्यो समयमा नि एउटा मजाको हामी दुईजनाको चाहिँ गीत छ जहाँ चाहिँ मैले सोचिरहेको थिएँ कि अब कुनै न कुनै दिन हामी थिएटरमा हेर्नेछौँ र हामी यसरी नै कुराकानी गर्छौँ भनेर त्यो जाडोलाई टाढा भगाउनुको लागि। I hope हामीलाई रमाइलो लाग्यो। Thanks to मिलन दाई and I hope all the audience are gonna enjoy it as well. Thank you very much.
मिलन दाई, कस्तो लाग्यो फिल्म अडियन्ससँग बसेर हेर्दाखेरि कस्तो
मैले त्यति धेरै हेर्न पाइनँ किनकि म उता सिभिल मल अरू अरू पनि गइरहेको थिएँ, तर अडियन्ससँग हेर्दाखेरि जहिले पनि रमाइलो हुन्छ, थोरै समय बसे तापनि एकदम रमाइलो।
प्रतिक्रिया कस्तो पाउनु भएको?
सोचे जस्तो पाएको छैन। कारण के भने अङ्ग्रेजी अथवा भनौँ हिन्दी सिनेमाबाट हामी नेपाली सिनेमा डोमिनेट छौँ नि। अब यसमा चाहिँ दर्शकहरूले पनि सहयोग गर्नु पऱ्यो, हेरिदिनु पऱ्यो, किनकि एभेन्जर हेर्दैखेरि त्यो यति धेरै बजेटको मुभी देखिन्छ कि हलिउडका जति पनि स्टार जति पनि त्यहीँनिर छन् त्यो चलचित्रसँग हाम्रो कम्पिटिसन छ। जब 2 करोडमा बनाएको हामीले फिल्म र त्यो एभेन्जर जस्तो फिल्मसँग त हामीले कम्पेयरै गर्न मिल्दैन। तर यो मानेमा चाहिँ के हुनु पऱ्यो भने हामी नेपाली, हाम्रो नेपाली चलचित्र भन्ने मनमा हुनु पऱ्यो क्या। नेपाली दर्शकसँग डेफिनेटली हामीले सो धेरै पाउँछौँ, तर जति सो अहिले चाहिँ भइरहेछ, आजको चाहिँ सोहरू एबोभ 50 to 60% above छ। That means शुक्रबार दिन त्यो जानु भनेको which is very good होइन। र भोलि चाहिँ अलिकति राम्रो पिकअप लिन्छ भन्ने आशा गरेको छु, तर ओभरअल चाहिँ नै राम्रो छ।
मिलन दाइ, जस्तो ह्याप्पी डेजको बारम्बार रिलिज डेट पोस्टपोन गरिरहनु भएको थियो होइन, अब जस्तो नेपालमा हलिउड चलचित्रको एउटा छुट्टै उस होइन, एभेन्जर जुन चलचित्र त्यही मितिमा आउँछ भन्ने तपाईँलाई थाहा थियो पनि, किन यही मितिमा नै चाहिँ ह्याप्पी डेजलाई किन चाहिँ गर्नुभयो? पोस्टपोन गरिरहँदाखेरि अर्को मितिमा राख्नु भएको भए पनि त हुन्थ्यो होला नि।
त्यसमा चाहिँ कस्तो भने मिडियाहरूको सल्लाह प्रायः जसो सबैजनाले चाहिँ डराएर भाग्यो, अर्को डेटमा सार्यो भन्ने खालको भयो। अब फेरि एभेन्जर आयो, कति चाहिँ नै सार्ने कति चाहिँ नै डराउने भन्ने हिसाबले चाहिँ यही डेट ठिक छ, यही डेटमा गरौँ भन्ने हिसाबले गरेर हो। किनभने फेरि अर्को डेटमा सारिन्छ, अर्को डेटमा केही न केही नै आइ नै हाल्छ। मैले अघि भने जस्तो नेपाली प्रत्येक नेपालीले हाम्रो नेपाली चलचित्र, हामी नेपाली, हाम्रो नेपाली चलचित्र भन्ने चाहिँ गर्व गर्नु पऱ्यो। यो बेलामा चाहिँ नै हामीलाई दर्शकको सहयोग चाहिएको हो क्या। अन्त्य पछाडि चलचित्र जति चाहिँ व्यापार गर्दै गयो त्यति राम्रो चलचित्र बनेरै जाने हो। तर यो बेलामा साँच्चै भन्ने हो भने पनि राम्रो चलचित्र रहेछ गएर हेरिदिउँ भन्दा पनि नेपाली चलचित्र रहेछ हामीले सहयोग गर्नुपर्छ भन्ने हिसाबले जानुपर्छ भन्ने मेरो भनाइ हो। त्यो चाहिँ ठ्याक्कै अहिलेकोसँग मेल खान्छ।
प्रियङ्काको त्यो कलरफुल एक्सप्रेस नै आजदेखि लागिरहेको छ होइन, यो दुइटा जित्दाखेरि चाहिँ तपाईँलाई कतिको असर पर्छ तपाईँको करियरमा? I think मेरो करियरमा त असर पर्दैन, मेरो पोइन्ट अफ भ्यूबाट त दर्शकलाई झन् धेरै अप्सन हो त्यो मुभी हेर्नको लागि होइन। बट डेफिनेटली नजितेको भए हुन्थ्यो भन्ने चाहिँ सबैजनाको सोच हुन्छ, because फिल्महरू जुझ्ने बित्तिकै मेरो मात्रै फिल्म होइन, जुन फिल्म भएको भए पनि अडियन्स डिभाइड हुन्छ, हल डिभाइड हुन्छ। तर अब भन्दैमा विभिन्न परिस्थितिले कोही कोही बेला फिल्म जुट्छ, हामी केही पनि गर्न सक्दैनौँ होइन। सो अहिलेको टाइममा चाहिँ अब सक्दो टाइम, एनर्जी, स्पेस दुइटै फिल्मलाई दुइटै दर्शकसँग बसेर हेर्न ट्राई गर्छु। दुइटै फिल्मलाई इक्वल टाइम एन्ड स्पेस दिएर। दुइटै फिल्ममा मेरो क्यारेक्टर चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। सो इन अ वे अडियन्सले नयाँ टेस्ट चाहिँ पाउनुहुन्छ दुइटै फिल्मबाट। सो अब त्यही भन्छु अहिले चाहिँ।
टाइम चाहिँ कसरी दिनुहुन्छ? यहाँ पनि अब ह्याप्पी डेज लागिरहेको छ होइन, कोहलपुर एक्सप्रेस पनि लागिरहेको छ भने कुनलाई चाहिँ बढी टाइम दिनुहुन्छ?
सब बराबर हो। अहिले म 3 बजे कोहलपुरको सो हेर्न जाँदैछु, उहाँ पनि जाँदै हुनुहुन्छ, उहाँलाई पनि आउनु भनेको छु मैले।
हामी केही समयमा म पनि सँगै जानेछु प्रियङ्कासँग कोहलपुर हेर्नको लागि।
So this is a team business. यो चाहिँ कहिले पनि कुनै पनि मेकरले चाहिँ अर्को मेकरलाई तल झार्नलाई या यो गर्नलाई जुदाउन आउँछु म, उसलाई झारिदिन्छु त्यसलाई झारिदिन्छु भन्ने खालको फिलिङ छैन कसैमा पनि होइन। यो भनेको चाहिँ अब धेरै कारणहरूले फिल्म जुट्छ, एउटा डिरेक्टरले मात्रै या एक्टरले मात्रै रोक्न खोजेर हुँदैन। यसमा distributors, producers, halls, everything, holiday, बिदा, कति कुरा हेर्छौँ नि त हामी। त्यसले गर्दाखेरि चाहिँ अब because जुधिसक्यो, अब यसलाई चाहिँ एउटा प्रपर वेमा सक्दो नेपाली हाम्रो दर्शकहरू चाहिँ नेपाली फिल्ममै आओस्, चाहे त्यो ह्याप्पी डेज होस्, चाहे कोहलपुर एक्सप्रेस होस्। र हलमा अझै पनि शत्रु गति र लिलीमिली पनि छ होइन, जसमा पनि दर्शकहरूले मलाई नै देख्नुहुन्छ। सो जुन फिल्म हेर्नुभयो भने मेरै फिल्म हेर्नु सक्छु।
कुन चाहिँ फिल्मले चाहिँ दर्शक बढी तान्छ जस्तो लाग्छ तपाईँलाई, कोहलपुर एक्सप्रेस या
दुइटै film is completely different, genre wise, making शैली वाइज, डिरेक्टरहरूको टेस्ट र एउटा मेकिङको स्टाइल वाइज। सो दुइटा फिल्म एक आपसमा कम्पिटिसन होइन र यसलाई कम्पिटिसनको रूपमा मिडियाले पनि नहालिदिनुहोस् कि these are different movies, different जनरको, डिफ्रेन्ट स्टाइल्सको, र दुइटै फिल्म हेरेर बेग्ला बेग्लै खालको आनन्द पाउनुहुन्छ दर्शकले। सो यो कुनै पनि वेमा एकअर्कासँग कम्पिटिसनको रूपमा चाहिँ आउँदैन, जनर वाइज पनि, फिल्म मेकिङ वाइज पनि, कुनै पनि वाइज।
सञ्जय दाईको सफर पछाडि लेख्ने वाइज कतिको इम्प्रुभ के पाउनु?
होइन, I think सफरमा पनि सञ्जयले राम्रै नै गर्नुभएको थियो होइन। उहाँ डेब्युदेखि नै एकदमै नराम्रो एक्टर त कहिले पनि लागेन मलाई, and he's a very good friend पनि। सो यो फिल्ममा पनि उहाँको जुन प्रकारको क्यारेक्टराइजेसन र जुन स्पेसमा उहाँले काम गर्नुपर्ने थियो त्यही स्पेसमा रहेर काम गर्नुभएको छ। I think I enjoy, दर्शकले पनि इन्जोय गर्नु।
Thank you.
सञ्जय दाईलाई चाहिँ कस्तो लागेको छ?
एकदमै रमाइलो लागेको छ। मैले भन्नै पर्ने कुरा रहेको छ, पहिलो चलचित्रमा मैले सिक्न पाएको थिएँ होइन, तर दोस्रो चलचित्रमा चाहिँ ह्याप्पी डेजमा चाहिँ thanks मिलन दाई, मिलन दाई यहाँ भएर मात्र मैले भनेको होइन, उहाँको गाइडेन्स र एन्टायर टिमको गाइडेन्सको अन्डर चाहिँ स्पेसली प्रियंका एज वेल होइन, thank you very much, I always say that. धेरै थोक सिक्न पाइयो र अन्य चलचित्रमा पनि अब हुन्छ नि, I do better better better, राम्रो गर्दै जानेछु। अडियन्सको साथ रहेको छ, एन्टरटेनर रहेको छु हजुर। Thank you very much for the support भनेर भन्न चाहन्छु। Thanks मिलन दाई, thanks प्रियंका, thanks BP sir.
दाइ, अन्त्यमा आफ्नो दर्शकहरूलाई के मेसेज छोड्न चाहनुहुन्छ?
दर्शकहरूलाई त फिल्म हेरिदिनु पऱ्यो प्रभु। नेपाली चलचित्रलाई माया गरिदिनु। मेरो मात्रै चलचित्र होइन, प्रियङ्काको कोहलपुर एक्सप्रेस पनि सँगै चलिरहेछ। कोहलपुर एक्सप्रेस पनि हेरिदिनुहोस्, ह्याप्पी डेज पनि हेरिदिनुहोस्। सबैजनालाई आग्रह।